देखि 3 महिनाको बच्चाको लागि के के सामग्री आवश्यक पर्छ, विशेष गरी कपडाहरू कस्तो कस्तो किन्ने। तर म चाहिँ कस्तो खालको सामान किन्छु भने चाहिँ अहिले मात्रै होइन, त्यो सामान चाहिँ पछिसम्म चाहिँ होस्, युजलेस त। ओहो, यो किनेपछि त मेरो नानीलाई त म त केही लगाइ नै दिँदिनँ धेरै त, यो लगाइदिनु। यो चाहिँ एकदमै राम्रो छ है, हेर्नु है, यस्तो गरेर पनि बल्छ। यो चाहिँ राति चाहिँ। गुड मर्निङ, नमस्ते साथीहरू, म धेरै पछि फेरि नयाँ भिडियो लिएर आएको छु। अलिकति बिजी भएकोले मैले बिचमा भिडियोहरू हाल्न पाएन। र आजको चाहिँ टपिक चाहिँ के छ भने चाहिँ जो चाहिँ नयाँ आमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो भिडियो चाहिँ सहयोगी हुनसक्छ। म चाहिँ अब चाहिँ 0 देखि 3 महिनाको बच्चाको लागि के के सामग्री आवश्यक पर्छ, विशेष गरी कपडाहरू कस्तो कस्तो किन्ने भन्ने विषयमा चाहिँ यो भिडियो बनाउन गइरहेको छु। किनभने अस्ति नै मैले हस्पिटल ब्याग बनाएको थिएँ, हस्पिटल ब्यागको चाहिँ भिडियो बनाएको थिएँ होइन। त्यो हेरेर पनि धेरैजनालाई चाहिँ सहयोग पुग्यो होला त्यो भिडियोले भनेर मैले फेरि पनि यो भिडियो चाहिँ बनाउन गइरहेको छु। किनभने म पनि सुरुचोटि आमा हुँदा चाहिँ एकदमै कन्फ्युज भएको थियो होइन, के किन्ने के नकिन्ने केही थाहा हुँदैन नि त। अनि जुन त्यो बेलामा चाहिँ मैले धेरै युट्युब च्यानलहरू हेरेको थिएँ कि धेरैदेखि आइडियाहरू लिएको थिएँ, किनभने लिनु पनि पर्ने हुन्छ, सबै कुरा थाहा हुँदैन हामीलाई। अब कोही बेला कोही कोही त अब एक्लै पनि बस्नुभएको हुन्छ, कति त ठुलो मान्छेसँग अब बुवा आमाहरूसँग बसे पनि उहाँहरूलाई सबै कुरा अब पहिलाको र अहिलेकोमा धेरै डिफ्रेन्स छ नि त, थाहा हुँदैन। त्यसको लागि चाहिँ अहिले लेटेस्ट आमाहरूले बनाउनु भएको भिडियो एक्सपिरियन्सहरू सुनाउनु हुँदाखेरि चाहिँ नयाँहरूलाई चाहिँ धेरै सहयोग पर्छ क्या। मैले पनि धेरै नै गर्थेँ अनि मैले धेरै भिडियोहरू हेरेर चाहिँ लेख्दै होइन, अनि त्यसपछि सपिङ गरेको थिएँ होइन। कति कुरा चाहिँ मलाई त्यो भिडियोहरूले एकदम धेरै सहयोग गरेको थियो। बच्चा हुर्काउन चाहिँ त्यति गाह्रो चाहिँ छैन जस्तो लाग्छ अहिले चाहिँ, किनभने यो युट्युबहरू, भिडियो, इन्टरनेटहरू होइन, अब गुगलहरू भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई थाहा भएन भने सोध्यो भने हामीलाई थाहा भइहाल्छ नि त, भनिदिन्छ, नयाँ नयाँ एक्सपिरियन्स के छ कस्तो छ भनिहालिहाल्छ। त्यही भएर चाहिँ हो, त्यसमै प्लस पोइन्टको लागि चाहिँ मैले चाहिँ फेरि पनि मेरो एक्सपिरियन्समा चाहिँ मलाई के के ठिक लाग्छ त्यो कुरा चाहिँ मैले चाहिँ यहाँ भिडियोमा बनाउँदैछु। यो चाहिँ तपाईँहरूलाई सहयोग हुन्छ होला। ल, अब यो चाहिँ मैले चाहिँ यसरी क्याटेगोराइज छुट्याउने भनेर चाहिँ 0 देखि 3, अब 3 टु 9 होइन, 9 टु 12, त्यसरी चाहिँ अब भिडियो बनाउने सोचमा चाहिँ छु होइन। त्यही अनुसार कस्तो कस्तो बानी बेहोरा हुन्छ बच्चाको, त्यो बेला के गर्ने के नगर्ने भनेर पनि अलिकति भिडियो बनाउँदैछु। अब कति लामो भयो भने म अब त्यो कपडाको मात्रै भन्छु, अब छोटो भयो भने चाहिँ कस्तो हुन्छ 3 महिनाको बच्चाहरूसम्म आमालाई कस्तो हुन्छ भन्ने कुराहरू पनि म सेयर गर्छु। अब सबैभन्दा सुरुमा चाहिँ बच्चा चाहिँ सानो हुन्छ जन्मिन बित्तिकै होइन, जन्मिने बित्तिकै चाहिँ उनीहरूलाई चाहिँ अब हस्पिटलमा चाहिँ अब हस्पिटलमा अथवा घरमा चाहिँ उनीहरूलाई चाहिँ एकदमै यस्तो खालको कपडा चाहिँ त्यो ऱ्याप गर्ने बच्चालाई यो चाहिँ एकदमै आवश्यक, न्यानो बनाउनको लागि होइन आवश्यक पर्छ होइन। यस्तो खालको कपडा चाहिँ हामीले चाहिँ 4-5वटा चाहिँ हामीलाई यस्तो खालको बेबीलाई ऱ्याप गर्नको लागि चाहिँ अब भित्रदेखि सानो पनि लुगा लगाइदिएको हुन्छ, त्यही पनि यस्तो ऱ्याप गर्नुलाई एउटा चाहिँ अब 4-5वटा 6वटासम्म किनिराख्दा चाहिँ यो काम लाग्छ, 6 महिनासम्म पनि काम लाग्छ है यस्तो कुरा चाहिँ। अनि अर्को चाहिँ अब बेबीलाई त्यति मात्रै नभएर चाहिँ ऱ्याप गर्नुपर्ने हुन्छ नि त बाहिरबाट। अझै अब यो त सानो छ, अझै ऱ्याप गर्नुलाई चाहिँ यत्रो ठुलो खालको कपडा चाहिन्छ है, यसले पनि ऱ्याप गर्ने यो 3 महिनासम्मको लागि भन्दैछु है मैले, यस्तो खालको चाहिन्छ। यो चाहिँ मेरो बच्चा चाहिँ अब यो समरमा जन्मेको हुनाले यो अलिक पातलो छ। अब विन्टरको लागि चाहिँ यस्तो मोटो खालको, अब जाडो महिनामा चाहिँ यस्तो अलिकति भुवा खालको मोटो खालको चाहिँ होइन, यस्तो खालके तपाईँहरूले चाहिँ किनेर राख्नुपर्ने हुन्छ। यो चाहिँ 3 महिनासम्म चाहिँ चाहिन्छ चाहिन्छ, किनभने उनीहरूलाई त्यत्तिकै बोक्नु मिल्दैन होइन, यस्तोमा ऱ्याप गर्नै पर्ने हुन्छ। त्यही भएर यस्तो खालको चाहिँ तपाईँले एक एकवटा किन्दा हुन्छ, धेरै किन्नु पर्दैन होइन, 2 जोड जति किनिराख्दा हुन्छ जाडो महिना छ भने। अनि यस्तो किन्ने, यो भयो यो भयो, यस्तो खालको चाहिँ 4-5वटा किनिराख्ने। अब त्यसपछि अब बेबीहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हस्पिटलमा जन्मिनु बित्तिकै, प्रायःले हस्पिटलमै जन्माउँछ नि त अचेल होइन, अनि जन्मिनु बित्तिकै चाहिँ मेरो चाहिँ अपरेसन हो फेरि दुइटै होइन, 4-5 दिन राख्छ। त्यतिखेर चाहिँ बच्चाले चाहिँ सु कति गर्यो, टोइलेट कति गर्यो भनेर डक्टरहरूले सोधिराख्नुहुन्छ क्या। अनि अब इजीको लागि त डाइपर ठिक हो है, यस्तो डाइपरहरू जुन चाहिँ हामीले होइन बजारमा किन्न पाइन्छ नि त, जुनै पनि चलाउँदा भयो, आफूलाई कुन चाहिँ ठिक लाग्छ त्यस्तो। अनि अब यो डाइपर ठिक हो। तर हस्पिटलमा चाहिँ के भन्नुहुन्छ भने चाहिँ डक्टरहरूले चाहिँ तपाईँको बच्चाले सु गर्यो भनेर सोध्नुहुन्छ क्या। अनि पिसाब फेऱ्यो कि फेरेन भनेर, अब टोइलेट त देखिजान्छ, यसमा पनि थाहा हुन्छ, तर सु चाहिँ कतिचोटि गऱ्यो भने थाहा हुँदैन कि। अनि ल अब थाहै छैन, फेरि बच्चाले थोरै गर्छ सुरुमा होइन, अनि थाहै हुँदैन। त्यस्तो बेलामा चाहिँ तपाईँले चाहिँ यस्तो कटन न्यापकिन के, यस्तो खालको कटन न्यापकिनहरू चाहिँ लानुपर्ने हुन्छ हस्पिटलमा। अथवा सुरु ल तपाईँले घरमा युज नगरे पनि हस्पिटलमा चाहिन्छ। एक सेट चाहिँ तपाईँले 12वटा जति चाहिँ यस्तो चाहिँ पाउँछ, किनिराख्ने। यो चाहिँ मैले तर आफै बनाएको हो। अनि त्यसको लागि चाहिँ यस्तो कभर, यो कभर नलि न तपाईँ पछि चलाउनु हुँदैन भने यो कभर नलिँदा पनि भयो, तर यस्तो चाहिँ न्यापकिन चाहिँ चाहिन्छ है। अब यो कभरले चाहिँ अब कोही कोही बेला चाहिँ हामी चाहिँ अब चलायो भने यो डाइपर फ्री बनाउने टाइममा चाहिँ यस्तो लगाइदिन्छु म कोही कोही बेला। अब कोही कोही बेला मतलब दिनमा एकचोटि, कोही बेला त लगाइदिन्न होइन, हेरेर प्रायः त डाइपरै लगाइदिन्छ। उसलाई चाहिँ त्यो डाइपर फ्री बनाउने, ऱ्यासेस फ्री होइन। अब कहिले त अलिक बाफ हुन्छ नि त, त्यस्तो बेलामा चाहिँ तपाईँहरूले चाहिँ एक सेट, धेरै चलाउनु हुँदैन भने एक सेट चाहिँ यस्तो चाहिँ न्यापकिन किनिराख्नु चाहिँ पर्छ। एउटा चाहिँ यस्तो दुइटासम्म किन्दा हुन्छ यस्तो कभर चाहिँ होइन। अनि यस्तो न्यापकिन चाहिँ एक सेट 12वटा चाहिँ यो पनि किन्नु चाहिँ आवश्यक छ। अब कपडाको कुरा आयो त, सुरुमा चाहिँ अब मैले यहाँ के गरेको छु भने तपाईँहरूले चाहिँ अब बेबीको भित्र चाहिँ अब तपाईँहरूले एउटा यस्तो स्यान्डोहरू लगाइदिन सक्नुहुन्छ है। अब स्यान्डो नलाउने भन्यो भने चाहिँ खासमा चाहिँ अब नेपालमा चाहिँ यस्तो भोटो पाउँछ। यो भोटो चाहिँ अब एकदम सफ्ट कटनको भएर सफ्ट हुने हुन्छ। अनि त्यसपछि बच्चाहरूलाई ऱ्यासेसहरू पनि आउँदैन, उनीहरूलाई त्यो जिउमा होइन अब एलर्जी हुने हुँदैन, लगाइदिनु पनि सजिलो हुन्छ। जाडोमा पनि न्यानो हुन्छ, गर्मीमा चाहिँ शीतल हुन्छ। अब यस्तो लगाइदिने, अब पाएन भने यस्तो स्यान्डो भित्र अलिकति न्यानो बनाउनलाई यो तपाईँले दुई दुई जोड चार जोड जति किन्दा हुन्छ, किनभने यो सुकिहाल्छ नि त होइन। धोइँदै युज गर्न दिनदिनै फेरिदिनुपर्छ है बच्चालाई। फेरि लुगा चाहिँ फेरि दिनदिनै दिनदिनै एभ्री डे चाहिँ लुगा चाहिँ तपाईँले नुहाए पनि ननुहाए पनि दिनदिनै लुगा चाहिँ फेरिदिनु पर्ने हुन्छ। तपाईँले यो चाहिँ भोटो चाहिँ किन्नु पर्यो, चार जोड पाँच जोड होइन, धेरै चाहिँ नकिन्ने तर चार पाँच जोड किन्दा हुन्छ, यसले पुगिहाल्छ है। अनि अब हामी नेपाली भएपछि यो यस्तो के भन्छ यसलाई, दाउरा सुरुवाल भन्छ होइन, दाउरा सुरुवाल, यसकैमा पनि भोटो पाउँछ। यो दाउरा सुरुवाल चाहिँ तपाईँले दुई जोड जति किन्दा इनफ है, धेरै किन्नु पर्दैन दाउरा सुरुवाल चाहिँ। किन भन्दा चाहिँ यसले चाहिँ एक त यो एकदम के भन्छ बेबी फ्रेन्डली हुन्छ नि त। अब यसमा यस्तो तुनाहरू हुन्छ, अनि यसरी लगाइदिँदाखेरि उनीहरूको घाँटीसम्म छोप्छ होइन। त्यही भएर चाहिँ अब हाम्रो नेपालमा चाहिँ पाउँछ, अब बाहिरतिर त पाउँदैन होला होइन। अब यस्तो चाहिँ तपाईँहरूले लगाइदिनुहोस् है। अब हामी चाहिँ यस्तो लगाइदिन्छ होइन, यो लगाइदिन्छ। तर यसको सुरुवाल चाहिँ अब त्यति काम लाग्दैन, सुरुवाल पनि पाउँछ यसको। यहाँ सुरुवाल चाहिँ छैन कि क्या, सुरुवाल पनि त्यो चाहिँ अब त्यो एलास्टिक नै भए पनि लगाइँदैन अब होइन, नानी सानो त हुन्छ, यो माथि लगाइदिने अनि मुनि चाहिँ है न्यापकिनहरू डाइपरहरूमै बसिजान्छ। अनि अब यो अर्को ठुलोले ऱ्याप गरिसकेपछि अब उनीहरूलाई तातो भइहाल्छ क्या, माथि चाहिँ अब नाङ्गै राख्दैन भनेर चाहिँ हातहरू निकाल्छ नि त, त्यही भएर यस्तो अब यो दुई जोड जति किनिदिँदा हुन्छ। अनि यस्तो खालको यो वन्जी भन्छ होइन, यस्तो खालको चाहिँ पनि तपाईँहरूले चाहिँ दुई जोड तिन जोड जति किन्दा हुन्छ। तर मेरो बच्चा चाहिँ समरको थियो, त्यही भएर हाफ छ, यो फुल पनि पाउँछ, फुलमा चाहिँ यो किन्ने है। यो तपाईँले त्यही दुई जोड, अब यो दुई जोड हुन्छ, यो दुई जोड होइन, दुई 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 तिन तिन जोडसम्म किन्दा हुन्छ। यस्तो तिनवटा यो चाहिँ दुईवटा होइन, यस्तो किन्ने है, यो चाहिन्छ। अनि अर्को चाहिँ एकदमै यो चाहिँ एकदमै आवश्यक है, यो चाहिँ एकदम सजिलो पनि हुन्छ। तपाईँहरू बरु यो होइन नकिन्दा पनि हुन्छ, तर यस्तो खालको चाहिँ किन्नुहोस् है। यस्तो खालको फुल स्लिभ भएको, खुट्टामा पनि यस्तो हुन्छ होइन। यहाँ पनि अब के भन्छ बच्चालाई सुताउँदा पनि एकदमै सजिलो हुन्छ यसमा चाहिँ होइन। यो चाहिँ तपाईँहरूले चाहिँ किन्नुहोस् है। यो चाहिँ फेरि कति यो अलिक ठुलो बच्चाको है, मेरो ठुलो भइसक्यो, ठुलो बच्चाको मैले यही भेट्टाएर यही ल्याएँ कि। सानो सानोकोहरू त अब मेरो बच्चा त 5 महिना पुगिसक्यो नि त, अनि सानोको त मैले राखे पनि सकेँ लुगाहरू कति त होइन। अनि ठुलोको यो चाहिँ अब यस्तो चाहिँ उनीहरूले चाहिँ के हुन्छ भन्दा चाहिँ एक त यहीँनिर यो के भन्छ यो पन्जा हुन्छ नि, अर्को लगाइदिनु परेन, यहीँनिर हुन्छ। अनि यही लगाइदिँदा पनि भयो। अनि खुट्टामा मोजा पनि लगाइदिनु पर्ने यहीँ हुन्छ। अनि सुताउँदा जे गर्दा पनि एकदम सजिलो हुन्छ क्या यो चाहिँ। अनि फेरि बटम अगाडि राखिदिएको हुन्छ नि त, अनि बटम यस्तो राखिदिएको हुन्छ, त्यही भएर चाहिँ एकदम सजिलो हुन्छ। अनि यो चाहिँ तपाईँले चार जोड चारवटा जति किनिराख्यो भने इनफ हुन्छ है, धेरै किन्नु परेन, चारवटा तिनवटा चारवटा होइन म्याक्सिमम्। यो यस्तोहरू किन्नु भयो भने त तिनवटासम्म किन्दा हुन्छ।
यो किनिराख्ने, किनभने एभ्रिडे चेन्ज गरिदिनु पर्ने हुन्छ नि त बच्चालाई, एभ्रिडे चेन्ज गर्दा सुक्दैन कोही बेला, त्यही भएर अब यो चाहिँ तपाईँहरूले किन्नै पर्ने, यो चाहिँ एकदमै किन्नै पर्छ है। यो चाहिँ एकदमै आवश्यक, एकदमै है, एकदमै सजिलो हुन्छ क्या यो चाहिँ, केही चाहिँदैन होइन। ए कति सजिलो, यो चाहिँ किन्नै होस् तपाईँहरू होइन। अनि त्यसपछिबाट अर्को के छ अब, लुगै छ अर्को। अब अहिले चाहिँ यहाँ चाहिँ जाडो सुरु भइसक्यो होइन। अब यो त्यस्तै खालको हो, यस्तो छ, यसको चाहिँ खुट्टामा छैन होइन, यो चाहिँ अलिक बाक्लोमा हो होइन, त्यही खालको लुगा। अब यस्तो पनि तपाईँहरूले चाहिँ किन्न सक्नुहुन्छ आफ्नो अब कुन महिनाको त्यही अनुसारको। अब यो मैले पातलोमा देखाएँ, अब पातलो चाहिँ अब समरमा भएन, विन्टरमा पनि यो त यस्तो त तपाईँले 3 जोड त किन्नै पर्ने हुन्छ, किनभने चाहिँ राति सुत्दाखेरि सजिलो हुन्छ क्या। अब मोटो लगाएर त सुताइँदैन नि त राति होइन। अनि यसो सुताउँदाखेरि बाहिर हिँडाउँदाखेरि अब यसो बाहिरबाट लगाइदिँदा भयो। यो चाहिँ किन्नै पर्छ है, यो चाहिँ एकदमै आवश्यक। बरु तपाईँहरू यो जाडो महिना छ यस्तोहरू नकिन्नुहोस् होइन, ठिकै छ नकिन्दा पनि भयो, तर यो किनेपछि भयो है, यो किन्नुहोस्। अनि अब अलिक मोटो अब जाडोको लागि चाहिँ यस्तोहरू किन्नुहोस्। यो पनि 3 महिनाको हो यो पनि है, यो पहिलाको नानीको यो 3 महिनाको यो यस्तो किन्नुहोस्। अझै मोटो यस्तो हुन्छ है, यस्तो पनि किन्दा हुन्छ। एक जोड, एक दुई जोड, धेरै होइन, एक दुई जोड किन्ने। अनि त्यसपछिबाट अर्को चाहिँ अनि टोपी, यो चाहिँ 3 महिनाको टोपी हो होइन। 3 महिनाको टोपी त दुईवटा तिनवटा किन्दा हुन्छ, अनि दुईवटा जति किन्दा हुन्छ 3 महिनाको लागि चाहिँ दुईवटा जति किन्ने। अनि त्यसपछिबाट अलिक बरु ठुलो किन्दा हुन्छ क्या, किनभने यो कोही कोही बेला अब यो धुको बेलामा कोही कोही बेला यो चलाउँदा भयो नि त, ठुलो खालके, यो चाहिँ अलिक ठुलोलाई हुन्छ यो चाहिँ। अनि यही दाउरा सुरुवाललाई पनि यस्तो आउँछ, यो चाहिँ अब घाँटीमा बाँधिदिने हो, हल्लिँदैन भनेर। तर मैले चाहिँ युज गरेन, किनभने यहाँ बाँधिँदा घरिघरि यता यता जान्छ नि त टाउकोहरू, अनि त्यतिखेर घाँटीमा अब यो कोही बेला यस्तो उक्ल्यो भने त घाँटीमा च्याप्पै हुन्छ भनेर मैले चाहिँ बाँधिनँ, यो चलेन। तर इजी हुन्छ, लाउँदा हुन्छ, अलिक ठुलो भएपछि लाउँदा हुन्छ। तर मैले चाहिँ लाउँदैन, लाएन यस्तो भनौँ न। अब मेरो बेलामा त फेरि अझै यस्तै 3 महिनामा त समर थियो, टोपी नै लगाइँदैन धेरै जस्तो। अब समरमा त हेरेर लगाइदिनै पर्छ भन्ने छैन होइन। अनि मैले त 2 जोड मात्रै थियो मसँग त। अनि त्यसपछि अब यहाँ अर्को छ यस्तो मोजा। यो अब कोही कोही बेला यस्तो खुट्टा नभएकोमा त मोजा हालिदिनु पर्ने हुन्छ नि त, बाहिरतिर हिँडाउँदा कोही बेला होइन, त्यस्तो बेलामा चाहिँ यस्तो राख्ने है। यो मोजामा चाहिँ यस्तो यो बाँध्ने खालको छ नि, एडजस्ट गर्न सजिलो हुन्छ क्या बच्चालाई, कतिको टाइट राख्ने के गर्ने, यस्तो खालको मोजा। यो पन्जा पनि त्यस्तै पाउँछ, यस्तो खालको। यो चाहिँ यस्तो गर्यो भने चाहिँ खुस्किँदैन क्या, एलास्टिक चाहिँ खुस्किन्छ, दह्रो साह्रो पनि हुन्छ। हो यस्तो खालको चाहिँ एक जोड दुई जोड, धेरैभन्दा धेरै नकिन्ने काम छैन यो पनि है, धेरै किनेर। अनि यस्तो बिप्सहरू हुन्छ नि र्याले, यो चाहिँ अब 3 महिनामा त त्यति साह्रो आवश्यक पर्दैन, त्यही दुध खुवाउँदा घरिघरि हो होइन, एक जोड दुई जोड किनिराख्दा भयो। 3 महिनापछि चाहिँ फेरि बच्चाले जब यस्तो उठेर होइन गर्न थाल्छ त्यतिखेर चाहिँ उनीहरूले र्यालहरू चुहाउँछ, त्यतिखेर चाहिँ आवश्यक हुन्छ। यो पनि 2-3 जोड किन्दा हुन्छ। हेर्नुहोस् त, यस्तो खालके, कोही यस्तो खालके हुन्छ होइन, कोही यस्तो खालके। अब यो हेरेर आफूलाई, कसैको बच्चाले त र्याल ननिकाल्न सक्छ, मेरो बच्चाले चाहिँ निकाल्छ। म चाहिँ यो चाहिँ अलिक धेरै नै किनेको छु, 4-5 जोड नै छ मसँग, 4-5वटा छ, 4-5वटा होइन धेरै नै छ होला, 6-7वटै होला मसँग चाहिँ, किनभने अब भिजाइहाल्छ होइन, एक दिनमा 2-3वटा चलाउनु पर्ने हुन्छ कोही बेला। अनि टन्नै किनेको छु, अब भोलि पर्सि पनि किन्नुपर्छ होला, खाना खुवाएपछि झन् चाहिन्छ होइन। यो चाहिँ तपाईँहरूले किन्दा हुन्छ है मजाले, यो चाहिँ चाहिन्छ है, 4-5वटा किनिराख्दा हुन्छ यस्तो। अनि यो पनि आवश्यक भयो। अनि अब अहिले यो विन्टरमा चाहिँ तपाईँहरूले चाहिँ यस्तो चाहिँ किन्नुहोस् है, यो चाहिँ एकदमै आवश्यक रहेछ। ल हेर्नु त, ओहो, यो किनेपछि त मेरो नानीलाई त म त केही लगाइ नै दिँदिनँ धेरै त, यो लगाइदिन्छु भित्रबाट, अनि बाहिरबाट यो लगाइदियो क्या मोटो, बाहिर हिँडाउनु पऱ्यो भने यही लगाइदियो, घरमा पनि यही लगाइदियो होइन। दुई जोड छ, यो एउटा घरको लागि एउटा बाहिरको लागि भनेर। अनि त्यसपछिबाट के भन्छ, यो चाहिँ फेरि 6 महिना, यो चाहिँ 1 वर्षसम्मलाई हुने हो के, 9 महिना पाएन कि साइज नै ठुलो, ल ठुलो नै पठाइदेऊ भने मैले। अनि त्यसपछि यस्तो चाहिँ तपाईँले चाहिँ किनिराख्ने, यो पनि आवश्यक छ है त। यो चाहिँ तपाईँले चाहिँ दुईवटा किन्दा हुन्छ। अब बाहिर, किनभने बच्चालाई बाहिर जानुलाई छुट्टै लुगा राख्नै पर्दैन कि, किनभने बच्चा हुर्किजान्छ, त्यो लुगा नयाँ भइरहेको छ, लगाइदिने हो क्या दुइटै। अनि त्यसपछिबाट नयाँ हुन्छ होइन, बाहिर हिँडाउँदाखेरि पनि भइहाल्छ। म त यो दुइटा छ, अर्को चाहिँ प्रायः धेरै जस्तो लगाइन्छ घरमा बस्दा, यो चाहिँ अलिअलि नयाँ राख्नुपर्छ नि, घरकोलाई बाहिर चाहिन्छ भनेर नि चाहिँ अल्टरनेटिभ राखेको छु, दुइटा राखेको किनेको छु।
इनफ पुगिरहेछ है। यस्तो खालको यो खुट्टासहित छ, यहाँ खुट्टा पनि छ। यस्तो चाहिँ तपाईँहरूले एकदमै यो चाहिँ जाडोमा चाहिँ एकदमै राम्रो है, यो केहीले बटार्नु पनि पर्दैन है। यस्तो ल, यो चाहिँ एउटा किन्नै पर्छ है। अनि त्यसपछि अब त्यस्तो पाएन भने यस्तोहरू पनि पाउँछ। यो चाहिँ धेरै ठुलोको है, 1 वर्षपछिको, यो पछि देखाउँला। यस्तो खुट्टामा हुन्छ होइन, खुट्टा छैन यसको चाहिँ, यो पनि हुन्छ। तर अहिले चाहिँ आवश्यक चाहिँ यही हो, यही नै ठिक हुन्छ है, यही चाहिँ ठिक हुन्छ। यो चाहिँ तपाईँहरूले हात खुट्टा सबै भएको 3 महिनाको पनि पाउँछ, 0देखि 3सम्मको पनि पाउँछ, अथवा 6सम्मकै भयो भने किन्दा हुन्छ क्या होइन। 3 to 6 पायो भने पनि किन्दा हुन्छ होइन। अब कतिको कुन महिनाको छ त्यो हेरेर किन्ने। अनि अर्को छ, अब अर्को के छ ल, अर्को चाहिँ टावल, एउटा टावल चाहिँ किन्नुहोस् है। अब बच्चालाई टावल चाहिन्छ होइन, टावल किन्ने। कपडा चाहिँ लाउने चाहिँ यति भयो होइन। नकिन्ने चाहिँ कस्तो भन्दा यस्तो फ्यान्सी, मेरो चाहिँ छोरी हो होइन, यस्तो फ्यान्सी लुगाको चाहिँ काम छैन। अब 3 महिनामा के लाउने होइन त, यो मैले एकचोटि फोटोसुट गर्दा लगाइदिएको त्यति हो, मैले किनेको पनि होइन, यो चाहिँ हुन चाहिँ ल्याइदिनु भएको होइन। फोटोसुट गर्दा चाहिँ चाहिन्छ यस्तो लुगाहरू। अब यो चाहिँ पछि हेर्नुलाई राम्रो मात्रै हो, तर तपाईँले चाहिँ आफैले चाहिँ यस्तो लुगाहरू चाहिँ नकिन्दा हुन्छ है। यो चाहिँ युज नै हुँदैन। अब यस्तो लुगा लगाएर, फ्यान्सी लुगा लगाएर घरमा राखिँदैन होइन। अनि कता कता जाँदा पनि अब एकचोटि चाहिँ हस्पिटल जान लगाइदियो होला त्यति, त्यहाँदेखि लगाइदिएको छैन। अब यो नयाँ कति महँगो पर्छ होइन। यस्तोमा चाहिँ तपाईँहरूले चाहिँ पैसा वेस्ट नगर्नुहोस्, तपाईँहरूलाई ल्याइदिइ पनि हाल्छ 3 महिनामा त होइन। अनि अर्को भनेको चाहिँ अब यो सबै राख्नलाई ट्राभल गर्दाखेरि चाहिँ बच्चाको लागि चाहिँ ब्याग चाहिन्छ नि त होइन, लुगा राख्नलाई। मैले चाहिँ किनेन, दुइटै नानीको बेलामा पाउँछ क्या त्यो सबै हाल्ने होइन। अनि यसो विचार गर्छु म चाहिँ कस्तो खालको सामान किन्छु भने चाहिँ अहिले मात्रै होइन, त्यो सामान चाहिँ पछिसम्म चाहिँ होस्, युजलेस चाहिँ नहोस् भनेर सोध्छु क्या म चाहिँ। अनि त्यसपछिबाट ब्याग त अब महँगै पर्छ होइन, अनि फेरि होस् बोक्नु त सजिलो हुन्छ, तर त्यसमा हामी कति नै बोक्छौँ र, म्याक्सिमम् त्यो 1 वर्षसम्म है त्यो ब्याग चाहिँ चाहिने हामीलाई। त्यसपछिबाट त बच्चाको लागि सबै कुरा बोकेर हिँड्नै पर्दैन होइन, त्यस्तो हुन्छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ किनिनँ होइन, पहिला पनि किनिनँ, अहिले पनि किनेको छुइनँ। अनि हुन त आफ्नो नेसेसरी अनुसार हुन्छ, कोही अब ट्राभल एकदम धेरै गर्नु छ भने त फेरि चाहिन्छ है, म चाहिँ त्यति साह्रो गर्नु पर्दैन, त्यही भएर मैले चाहिँ किनिनँ होइन। आफ्नो अब इम्पोर्टेन्स कतिको छ त्यो हेरेर पनि हुन्छ। अब हिँडिराख्नुपर्छ, बच्चालाई लिएर हिँडिराख्नुपर्छ भने त उहाँहरूको लागि फेरि सजिलो होला सबै सामान होइन, आफ्नो त्यही बच्चाकोमा ब्यागमा हालेर हिँड्नलाई। मेरो चाहिँ त्यस्तो पर्दैन, त्यही भएर मैले चाहिँ किनिनँ, पहिला पनि किनिनँ, अहिले पनि किनिनँ। म धेरै हिँड्नु पनि पर्दैन, कोही कोही बेला हिँड्ने हो। त्यस्तो बेलामा चाहिँ मैले चाहिँ यस्तो एउटा मेरो आफ्नै ब्याग हो यो है, यो किनेको मेरो चलाउने ब्याग नै हो। अनि जब चाहिँ म मम बनिन्छु, अरू बेला पनि बोक्छु यो ब्याग, तर मम भएको बेलामा चाहिँ धेरै यो बोक्छु क्या। एकदम नानी बोकेर पछाडि होइन, अगाडि नानीलाई यसो गरेर बोक्नु पनि मिल्छ। अनि यहाँनिर सबै आँटी पनि जान्छ, बच्चाको लागि पनि आँट्छ, आफ्नो लागि पनि आँट्छ। अझै पनि छ सामानहरू, म बच्चा अस्ति कहाँ जाँदाखेरि हालेको थिएँ होला, डाइपरहरू रहेछ होइन, यहाँनिर सबै आँट्छ। यस्तो आफ्नोसँग छ भने यस्तैमा किन्ने कि, नत्र भने त्यो अब हुनु चाहिँ हामीले अर्काको देखेर ओहो चाहिन्छ होला चाहिन्छ होला भनेर किनिन्छ क्या, अनि भरे त युज नै हुँदैन क्या त्यो कुरा। अनि किन त्यो वेस्ट गरिराख्ने, नकिन्नुहोस् त्यस्तो। अब तपाईँलाई त्यति धेरै हिँड्नु हुँदैन भने चाहिँ नकिनेकै राम्रो। अब हिँड्नुहुन्छ, अब तपाईँलाई आवश्यकै छ भने चाहिँ किन्दा हुन्छ, नत्र भने चाहिँ यस्तो ब्यागले पनि काम चलाउ गर्न सकिन्छ। यहाँ अगाडि होइन यस्तो चेन छ, यहाँ सबै न्यापकिन होइन, टिस्यु पेपरहरू नै छ होइन। यस्तो चाहिँ तपाईँहरूले चाहिँ ब्याग चाहिँ नकिन्दा हुन्छ है त, ब्याग नकिन्दा हुन्छ। अनि यस्तो यो वाइप टिस्यु छ नि, यो चाहिँ मैले चाहिँ ट्राभल फ्रेन्डली हो, ट्राभल गर्दा मात्रै बोक्छु म यस्तो खालको चाहिँ, घरमा चाहिँ चलाउँदिनँ। किन भन्दा चाहिँ घरमा चाहिँ मैले 3 मन्थसम्ममा त सुरुमा चाहिँ उसलाई मैले अब हस्पिटलमा त चलाउनु पऱ्यो यो होइन, त्यो पनि कटनले नै पुछ्थेँ। अनि अलिकति 1 महिना पुगिसकेपछि चाहिँ कटन पनि युज गर्नुलाई अलिक गाह्रो भएर चाहिँ मैले चाहिँ यही न्यापकिन हुन्छ नि, यो न्यापकिनलाई चाहिँ मजाले तातो पानीमा भिजाउने, अनि अलिअलि हल्का उयो गरेर सेलाएर पछि चाहिँ यसले पुछिदिने क्या। सुरुमा चाहिँ त्यो हाम्रो टोयलेट पेपर हुन्छ नि, पेपर, त्यसले पुछिदिने होइन। पुछिसकेपछि चाहिँ अब अनि त्यसपछिबाट बाँकी रहेकोलाई चाहिँ यसले पानीले भिजाएर मजाले पुछिदिने, न त्यहाँ केमिकल हुन्छ न के हुन्छ, यो फेरि युज गर्नु पनि मिल्यो होइन।
धोइसकेपछि अनि नानीहरूलाई के भन्छ असर पनि गर्दैन नि त। अब यस्तो यस्तोमा त अब केमिकल मिसाएको हुन्छ के भन्छ त्यो उयो नै भए पनि होइन, मलाई चाहिँ विश्वास लागेन, मैले चाहिँ धेरै पनि चलाएन। अनि अलिअलि त्यही बाहिर हिँड्दा त चलाउनु परिगयो होइन, बाहिर हिँड्दा त अब गाह्रो हुन्छ, बाहिर हिँड्दा मात्रै हो। तर घरमा चाहिँ म चाहिँ यस्तै तातो पानीले, चिसो पानीले चाहिँ फेरि बच्चालाई चिसो लाग्छ, तातो पानी राखेर टक्क यसलाई चिसो बनाउने अनि पुछिदिने है, एकदम मजाले पुछिदिने। यसले पुगेन भने फेरि अर्को चलाउने होइन। यसरी चाहिँ तपाईँहरूले चाहिँ क्लिन गर्न सक्नुहुन्छ, यसमा पैसा धेरै वेस्ट नगर्ने है। अनि अर्को चाहिँ अब नुहाइदिनको लागि चाहिँ यस्तो खालको स्याम्पू मैले चाहिँ युज गरेको छु होइन। अब यो चाहिँ कतिको राम्रो नराम्रो त थाहा छैन, अब यसले चाहिँ ठिकै भइरहेछ मेरो बच्चालाई चाहिँ, मेरो ठुलो बच्चालाई यो चलाउँछ, टप टु बटम भन्छ यो चाहिँ, एउटा हेड टु टो होइन, हेड टु टो वास भन्छ। माथिदेखि तलसम्म स्याम्पू किनिराख्नु परेन, यही चलाउने, साबुन नचलाउने, साबुन चलाउनु हुँदैन बच्चाहरूलाई होइन, यही चलाउने है त। अनि अर्को भनेको मोस्ट भनेको कोकोनट ओइल हो, मेरो बच्चा पनि उठे, कोकोनट ओइल हो। कोकोनट ओइल चाहिँ तपाईँहरूले चाहिँ नुहाइसकेपछि अब अथवा नुहाउनुभन्दा अगाडि चाहिँ जिउमा हालिदिनुपर्छ, पढाइ बडीमा हालिदिनु पर्ने हुन्छ है त। वेट, हेलो साथीहरू, फेरि म अस्ति भिडियो बनाउँदा बनाउँदै होइन आधी भएको थियो मेरो नानी उठेर, त्यसपछि मैले भिडियो बनाउनै पाइनँ क्या, बिजी भएर। त्यही भएर चाहिँ आज फेरि म अर्को नयाँ भिडियो, त्यसमै चाहिँ अलिक एक दुईवटा कुरा मात्रै छुटेछ, सबै मैले भनिसकेको छु, फेरि भिडियो लामो पनि हुन्छ, तर एक दुईवटा कुरा चाहिँ मलाई भन्नै पर्ने भएर चाहिँ म आएको हो होइन। त्यो भिडियो इन्ड नै भएको थिएन क्या, त्यही भएर चाहिँ एक दुईवटा उब्रेको अब अलिकति के गर्ने 3 महिनासम्मको बच्चालाई होइन भन्ने कुरा चाहिँ अलिकति भनिरहेको छु। अनि एक्स्ट्रा एउटा कुरा चाहिँ म के एड गर्छु भने अस्तिको साबुनमा मैले रिसेन्टली यो चाहिँ भर्खरै मैले मगाएको हो होइन। मेरो बच्चा चाहिँ हुनु चाहिँ अब अहिले 5 महिना पुगिसक्यो, तर यो एउटा मैले दराजदेखि मगाएको होइन। यो चाहिँ न्यू ममले चाहिँ एउटा किन्नुहोस् है। मैले चाहिँ यो अहिले 19 के भन्छ 11 11 चलिरहेको छ सेल, त्यसमा किनेको थियो। यसको प्राइस चाहिँ 1000 जति थियो होला, डिस्काउन्टमा चाहिँ 700 जतिमा पाएको थिएँ मैले। यो चाहिँ एकदमै राम्रो छ है हेर्नु है, यस्तो गरेर पनि बल्छ। यो चाहिँ राति त अब उठिराख्नु पर्ने हुन्छ नि त, उठिराख्दाखेरि चाहिँ अब हामीले ठुलो लाइट बाल्दाखेरि सुत्न पनि गाह्रो हुन्छ। त्यस्तो बेलामा चाहिँ एकदमै कस्तो सजिलो छ क्या यो, यतिको लाइटले पुग्छ क्या। यसमा कलर पनि छ, 7वटा जति कलर छ भन्ने होइन। यसमा यसो ट्याप मात्रै गर्ने हो क्या, यो चाहिँ यसरी ट्याप गऱ्यो अनि यो चाहिँ अलिक उज्यालो छ होइन, ए हेर्नु त, यस्तो गरेर चाहिँ यसले चाहिँ बाल्न सकिन्छ होइन। यो चाहिँ एकदमै मलाई त यति सजिलो भएको छ अहिले मलाई, नत्र भने म चाहिँ ट्युबलाइट त्यो बालेरै अब सुत्थेँ। अनि सानो खालको लाइट चाहिँ हाम्रो बिग्रिरहेको थियो कि, अनि त्यही भएर चाहिँ मैले चाहिँ यो किनेको छु होइन। अनि अब मोबाइलबाट बालिराख्न पनि गाह्रो, अनि कतिखेर उठ्ने कहाँ खोज्ने। यो चाहिँ तपाईँले रातभरि बालिराख्ने डिम खालको हुन्छ, त्यस्तो त्यो होइन निन्द्रालाई पनि डिस्टर्ब गर्दैन। यो चाहिँ तपाईँले एउटा चाहिँ किन्नुहोस्, एकदम सस्तो, क्युट पनि छ, बच्चालाई पछि खेलाउन पनि हुन्छ होइन। यसको पछाडि हुन्छ चार्ज गर्ने हो, चार्ज गरिसकेपछि राख्ने हो। अब तपाईँलाई यो चलाउँदाखेरि बलिरहेको छ नि त, यो अफ यता पछाडि गऱ्यो भने चाहिँ फेरि चलाउँदा पनि अब यस्तो गऱ्यो भने चलाउँदा पनि हुँदैन कि, चार्ज गरेर चलाउने। यो चाहिँ तपाईँहरूले चाहिँ अब त्यति धेरै महँगो पनि छैन होइन। अब सेलमा त 700मै पाएँ, अब उयोमा चाहिँ अब कति 1000 जति होला, सेल चलिरहेको छ। यो एउटा चाहिँ न्यु ममहरूले किन्नुहोस् है, एकदमै क्युट छ हेर्नु त, एकदमै क्युट खालको छ। मैले चाहिँ किनेको छु, यो सानो छ होइन, राख्न पनि होइन। यो चाहिँ तपाईँहरूले एउटा किन्नुहोस्। अनि अर्को चाहिँ यो नेजल ड्रप भन्छ, अब जाडो लाग्यो होइन, रुगाखोकी लाग्छ, यो चाहिँ एउटा न्यु ममले चाहिँ यो एउटा राखिराख्दा हुन्छ है त, यति हो। अनि अब 3 मन्थसम्मको बेबीलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अनि 2 महिनासम्म 3 महिनासम्ममा बच्चाहरू चाहिँ अब यो वेदरमा एडजस्ट हुनलाई चाहिँ उनीहरूलाई चाहिँ टाइम लाग्छ होइन। सुरुको 1 महिना त एकदमै अब गाह्रै हुन्छ उनीहरूलाई चाहिँ, 2-2 घन्टामा उठेर चाहिँ होइन दुध खुवाइराख्नु पर्ने हुन्छ। तपाईँले ब्रेस्ट फिडिङ गरे पनि बोतलको खुवाए पनि 2-2 घन्टामा चाहिँ अलार्म लाएरै उठ्नुपर्ने हुन्छ होइन। अब 2 घन्टादेखि 3 घन्टा बिचमा चाहिँ उठ्नै पर्ने हुन्छ। उठेर चाहिँ उनीहरूलाई चाहिँ खुवाउनु पर्ने हुन्छ। कुनै कुनै बच्चा त आफै उठ्छ होइन, अनि कुनै कुनैलाई चाहिँ तपाईँहरूले सुतिराखे पनि उठाएर चाहिँ खुवाउनुपर्छ है। 2-2 घन्टाको अन्तरालमा चाहिँ खुवाउनु पर्ने हुन्छ। अनि यतिखेर बच्चा चाहिँ 14देखि 17 घन्टासम्म चाहिँ के गर्छ त, सुत्छ है। अनि त्यतिखेर सुत्छ। अनि त्यो अब सुतिरहेको हुन्छ, उनीहरूलाई सुताउनु पर्छ त्यतिखेरसम्म, एकदमै धेरै सुत्छ त्यो बेलामा चाहिँ 3 महिनामा चाहिँ।
सुत्ने हुन्छ। अनि उनीहरूलाई चाहिँ अब मसाजहरू गरिदिने होइन, किनभने सुतिराखेपछि चाहिँ ग्यास बन्ने हुन्छ क्या पेटमा, त्यही भएर चाहिँ उनीहरूको बडी मसाजहरू गरिदिनु पर्ने हुन्छ। अब बडी मसाजमा पनि त्यो पेटको मसाज हुन्छ, त्यो कुनै दिन अब सिकाउँला होइन। त्यसमा चाहिँ क्लक वाइज चाहिँ बच्चाकोमा त्यसरी चाहिँ मसाज गरिदिनु पर्ने हुन्छ क्या, खुट्टाहरू चलाइदिने, त्यसो गरेर चाहिँ उनीहरूको ग्यास पास हुन्छ। अनि टमी टाइम भनेर चाहिँ तपाईँहरूले चाहिँ होइन सुरुमा 1-2 मिनटदेखि सुरु गर्नुहोस्। टमी टाइम चाहिँ बच्चालाई यसरी घोप्टो बनाएर चाहिँ राख्ने के, अब त्यसरी गर्दा पनि उनीहरूको ग्यास चाहिने चाहिँ सहयोग गर्छ। 3 महिनासम्ममा चाहिँ बच्चाहरू एकदम कम चल्ने हुनाले, सुत्ने बढी हुनाले चाहिँ जिउहरू आफै हल्लाउनु सक्दैन राम्रोसँग, जसले गर्दा चाहिँ उनीहरूलाई चाहिँ ग्यासको प्रब्लम एकदमै हुन्छ क्या। अनि त्यस्तो बेलामा चाहिँ बच्चाहरू बिरामी हुने जस्तो लाग्छ अब होइन, सुत्दैन, रुन्छ, कराउँछ ग्यास बढी भयो भने, अनि आमाहरू चाहिँ आत्तिन्छ थाहा नभएको। त्यो बेलामा चाहिँ उनीहरूलाई चाहिँ चलाइदिइराख्ने, अब सुतेको सुतै गरेर प्रायः खुवाउने सुत्ने खुवाउने सुत्ने नै हुन्छ। तपाईँहरूले चाहिँ टाइम टाइममा चाहिँ अब दुई भयो भने 2 टाइम मसाज गरिदिँदा हुन्छ, त्यसरी ओइल मसाज गर्दा पनि भयो। जाडो महिना छ भने तोरीको तेल लाउनुहोस्, गर्मी महिना छ भने कोकोनट ओइल लाउनुहोस् होइन, तर मसाज चाहिँ गरिदिनुहोस्। अनि त्यसपछिबाट टमी टाइम पनि गराउने है, टमी टाइम पनि गराइराख्नुहोस् है त। अनि अब हप्तामा 2-3 चोटि चाहिँ के गर्नु, मेरो बच्चा फेरि उठे, हप्तामा 2-3 चोटि चाहिँ के गर्ने त नुहाइदिने, त्योभन्दा धेरै चाहिँ ननुहाउने होइन। म्याक्सिमम् भनेको दुई तिनचोटि चाहिँ 2देखि 3 चोटिसम्म नुहाउन मिल्छ। अरू दिन चाहिँ तपाईँले स्पोन्ज बाथहरू होइन, जाडोमा पनि अब यसो लुगा भिजाएर अब होइन पुस्दिने काम चाहिँ गर्नुहोस् होइन। तर दिनदिनै नुहाउनु चाहिँ पर्दैन, जाडो या गर्मी दिनदिनै नुहाइदिनु पर्दैन, एक दिन बिराउँदै नुहाइदिनुहोस् गर्मीमा होइन। त्यसो गर्दा चाहिँ अब दिनदिनै नुहाइदियो भने चाहिँ उनीहरूको चाहिँ मोइस्चर चाहिँ जान्छ क्या, ड्राई हुन्छ धेरै ज्यादा जिउ होइन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ एक दिन बिराउँदै नुहाइदिँदा हुन्छ है त। अनि डेली चाहिँ नुहाइदिनु पर्दैन होइन। अनि बेबी ओइलहरू लाउने, बेबी क्रिमहरू युज गर्ने होइन। अब मैले चाहिँ बेबी क्रिमहरू चाहिँ अहिलेसम्म युज गरेको छुइनँ, 5 महिना भयो। पहिलो बच्चालाई चाहिँ मैले गरेको थिएँ होइन, उसलाई चाहिँ मैले चाहिँ कोकोनट ओइल नै लगाइदिइराखेको छु होइन। अनि अहिले अब विन्टरमा चाहिँ के भन्छ यो उसले तोरीको तेलहरू चलाइन्छ होइन। मैले चाहिँ अहिले चाहिँ उसलाई चाहिँ नलाउने भनेर लाएको छुइनँ होइन। तर तपाईँहरूले चाहिँ अब राम्रो खालको क्रिमहरू चाहिँ लाउन सक्नुहुन्छ। तर मैले फर्स्ट बेबीलाई चाहिँ फेरि लगाइदिएको थिएँ क्या होइन, अब यस्तै भिडियोहरू हेरेर अब ड्राई हुन्छ स्किन भनेर लगाइदिएको थिएँ, तर उसलाई चाहिँ मैले चाहिँ लगाइदिएको छुइनँ। अनि जब चाहिँ हामीले बच्चालाई दुध खुवाउँछौँ, दुध खुवाइसकेपछि जुनै दुध पनि ब्रेस्ट फिडिङ गरे पनि बट्टाको दुध खुवाए पनि खुवाइसकेपछि चाहिँ डकार गराउनु पर्ने हुन्छ है। तपाईँले बच्चालाई यसरी लिने, यसरी लिएपछि यस्तो गरेर यस्तो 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 रब गरेर ट्याप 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 गर्नुपर्छ। अनि त्यसपछिबाट उनीहरूले के गर्छ त डकार गर्छ होइन। अनि अर्को चाहिँ यसरी यहाँ घाँटीमा यसरी राखेर पनि यस्तो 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 गरेर यस्तो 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 गऱ्यो भने चाहिँ उनीहरूले डकार गर्छ। डकार गरिसकेपछि पचाउँछ नि त, जस त्यो हावा निलेको चाहिँ उसले निकाल्छ क्या। झन् यो बोतलको खुवाउनेलाई झन् गर्नै पर्छ, किनभने उनीहरूलाई बोतलको त्यो खाँदाखेरि हावा कति खाइराखेको हुन्छ नि त। अनि जसले गर्दा चाहिँ के हुन्छ त उनीहरूको ग्यास बढी हुन्छ क्या, त्यही भएर चाहिँ त्यो पनि गराउने है त। अनि खोपहरू हुन्छ, अब खोप चाहिँ त्यो त भनिराख्नै पर्दैन, डक्टरले टाइमहरू दिएको हुन्छ अब होइन। 6 महिना, 6 हप्ता, 10 हप्ता कति कतिमा हाल्ने खोपहरू हुन्छ, त्यो टाइम टाइममा चाहिँ खोपहरू लगाइराख्नु पर्यो। डक्टरले दिएको त्यो एउटा के भन्छ पेपर हुन्छ, त्यो हराउनु भएन होइन, त्यो लगेर जानुपर्छ एभ्री टाइम। त्यतिखेर डक्टरले सबै चेक गर्छ, वेटहरू पनि चेक गर्छ, थोरै कम के छ हेर्छ होइन। त्यही भएर चाहिँ त्यो चाहिँ कागज हराउनु भएन र खोप चाहिँ नियमित रूपमा चाहिँ हामीले चाहिँ 15 महिनासम्म हुन्छ लाउनै पर्ने हुन्छ है त। अनि अब बच्चाहरूलाई मौसम अनुसारको कपडा लगाइदिनु पर्ने हुन्छ। अब जाडोमा चाहिँ अलिक न्यानो खालको कपडा लाउने र गर्मीमा चाहिँ अलिकति पातलो खालको लाउने। र जाडोमा चाहिँ फेरि के भन्छ बच्चाहरूलाई जाडो हुन्छ भनेर चाहिँ यति धेरै चाहिँ नलगाइदिनुहोस् है होइन। त्यस के हुन्छ भन्दा चाहिँ बढी लुगा लाउँदा पनि बच्चाहरूलाई चाहिँ पसिना आएर त्यही पसिना भिजेर चाहिँ बच्चाहरूलाई चाहिँ चिसो लाग्ने हुन्छ होइन, चिसो लाग्ने हुन्छ। अनि थाहा नभइकन बच्चाहरूलाई निमोनिया भइसकेको हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ के गर्नुहोस् भने एकदमै अब हेरेर वेदर हेरेर अब कोठालाई चाहिँ वार्म बनाउनुहोस्, एकदमै न्यानो राख्नुहोस् होइन। गर्मी जाडो महिनामा चाहिँ विशेष गरेर न्यानो राख्ने। अब हिटरै बाल्नु हुँदैछ भने अब कोइलाहरू चाहिँ भित्र नबाल्नुहोस्, किनभने त्यो धुवाले चाहिँ अब सास फेर्न गाह्रो हुन्छ, राम्रो हुँदैन। बाल्ने नै हो भने पनि बाहिर राखेर गर्नुहोस्। अनि धुवा खालको त नबाल्नुहोस् नै भन्छु म, किनभने बच्चाहरूलाई त्यसले चाहिँ असर गर्छ क्या फोक्सोमा होइन, त्यस्तो हुन्छ त। हिटर बाल्नुहुन्छ भने चाहिँ हिटर बाल्नुहोस्, तर त्यसको वरिपरि चाहिँ एउटा भाँडामा चाहिँ पानी राख्नुहोस् क्या होइन, अथवा ह्युमिडिफायर भन्छ त्यो लिएर चाहिँ राख्नुहोस्, मोइस्चर बनाउन राख्नुहोस् कोठालाई होइन, जसले गर्दा चाहिँ अब ड्राइनेस चाहिँ हराउँछ होइन। त्यति प्रयोग गर्नुहोस्। र बच्चालाई चाहिँ ओभर त्यो धेरै लुगा लगाइदिने काम चाहिँ नगर्नुहोस्। एक दुई लेयर भन्नु चाहिँ बच्चालाई लेयर लेयरमा लुगा लगाइदिनु भन्छ होइन, सानो सानो लुगाहरू लेयर लेयरमा लगाइदिनु भन्छ। त्यसले गर्दा चाहिँ अब अलिक गर्मी भयो भने निकाल्दै निकाल्दै जाने, अब एक दुई लेयर ल्याएर ठुलो लगाइदिँदा पनि भयो है, मैले देखाएको थिएँ अगाडि जुन चाहिँ भिडियोमा, त्यसरी गर्दा पनि हुन्छ। तर बढी नै चाहिँ लुगा लगाएर चाहिँ उकुस मुकुस नपार्नुहोस्। अनि बच्चाहरूलाई चाहिँ छुट्टै अब सुताउने हाम्रो नेपालीमा चाहिँ अब त्यति प्रचलन छैन, म पनि सुताउँदिनँ, मैसँग सुताउँछु। तर उसको चाहिँ बेड चाहिँ अलिकति फरक, अलिक छुट्टै होइन, आफूसँगै राखे पनि अलिक छुट्टै। अनि त्यसपछिबाट आफ्नो सिरक चाहिँ नउडाइदिने क्या, उसको आफ्नै ब्ल्याङ्केटहरू, जस्तै यहाँ मेरो नानीको पनि यस्तो छ होइन, यस्तो ब्ल्याङ्केटहरू पाउँछ, यस्तो ब्ल्याङ्केटहरू चाहिँ होइन तपाईँले चाहिँ छुट्टै बच्चालाई चाहिँ के गर्ने त ओढाइदिने। आफ्नो ओढाउँदा चाहिँ कोही बेला चाहिँ हामी चाहिँ गोममै ओढेर सुत्दा उसलाई पनि ओढिन्छ, अनि हामीले माथि तान्दाखेरि उसको चाहिँ अनुहार सबै छोपेर चाहिँ निसासिने सम्भावना हुन्छ क्या। त्यही भएर बेबीलाई चाहिँ छुट्टै अलिकति बेड जस्तै बनाएर आफै बेडमा सुताए पनि छुट्टै बेडमा राखेर चाहिँ छुट्टै ब्ल्याङ्केटहरू ओढाएर चाहिँ के गर्नु त सुताउने चाहिँ गर्नुहोस् होइन। अनि अब कटहरू कोक्रोहरूमा सुताउँदै हुन्छ, तर राति चाहिँ अलिकति गाह्रो हुन्छ होइन। तर नत्र त्यो के भन्छ ब्रेस्ट फिडिङ गर्नेहरूले त सँगै नै सुताउँछ होइन। अब बोतलको खुवाउनेहरूले चाहिँ अब कोक्रोमा अथवा कटमा सुताउँदा पनि हुन्छ होइन। अब बानी हुनेहरूलाई बाहिरतिर त फेरि कटमै सुताउँछ नि त अब उनीहरू होइन। अब हामी चाहिँ सँगै सुताउने बानी भएर म पनि सँगै नै सुताउँछु, दुइटै बच्चालाई मैले त सँगै सुताएको हो। अब कटहरूमा सुताउँदा पनि भयो, त्यसो गर्दा चाहिँ अलिकति सेफ चाहिँ हुन्छ बच्चाहरूलाई है। तर बेला बेलामा हेरिराख्नुपर्छ फेरि कटमा पनि, अब लुगाहरूले कोही बेला अनुहार छोप्छ के गर्छ होइन, निसासिने हुन्छ। एकदम चनाखो एक्टिभ भएर बस्नु पऱ्यो आमाहरू चाहिँ, नयाँ आमाहरू 3 महिनामा चाहिँ हामी एकदमै एक्टिभ हुनुपर्छ, किनभने बच्चाहरूले केही गर्नु सक्दैन त्यो बेलामा होइन। अनि मुख छोप्ने के गर्ने यताउति चल्दाखेरि अनि उसले त्यो छोप्यो भने निकाल्नु सक्दैन। त्यही भएर चाहिँ एकदमै चनाखो भएर चाहिँ यो 3 महिनामा चाहिँ बच्चाहरूलाई हेर्नुपर्ने हुन्छ होइन। ल यति भने मैले होइन, अब अरू त केही छैन होला, बाँकी मलाई थाहा भएको चाहिँ यति नै कुरा थियो है। अनि अहिले चाहिँ मलाई त भन्नै मन लागेको छ, यो चाहिँ तपाईँहरूले किन्नुहोस्, धेरै महँगो पनि छैन, राति एकदमै काम गर्छ, घरिघरि खेलाउन जस्तो पनि हुन्छ हेर, मेरो बच्चाले हेर्दैछ होइन, खेलाउन जस्तो पनि हुन्छ। यो चाहिँ एकदमै, यो अर्को पनि थियो खोइ के पियर जस्तो पनि, मलाई चाहिँ यो पान्डा जस्तो मन पर्यो। अनि यो 7वटा कलर पनि निस्किन्छ क्या, आफै पनि चेन्ज हुन्छ एकछिन, यो कसरी भन्छ ए हेर्नुहोस्, आफै पनि यतिकै राख्दा पनि हुन्छ क्या यो। खोइ कता चेन्ज भएन त हौ। यसरी आफै चेन्ज पनि हुने हुन्छ क्या यो। ए ल हेर्नुहोस् यहाँ ग्रिन आयो, अब 7वटा कलर भनेछ। तर म चाहिँ यस्तो कलर सलर चाहिँ केही पनि लाउँदिनँ, त्यो अघिको जुन चाहिँ रातो छ नि हौ त्यो मात्रै लगाइरहेको छु क्या, त्यो लाइट कलर होइन, यो कलर मात्रै लाउँछु राति चाहिँ होइन। यस्तो लगाइरहेको छु, उज्यालो भइरहेको छ। अनि राति बच्चाले टोइलेटहरू गर्यो केही गर्यो भने पनि ठुलो बत्ती बाल्नै पर्दैन, यसले नै देखिन्छ, मजाले देखिन्छ। अहिले त मैले ठुलो लाइट बलेको छ त्यही भएर त्यस्तो देखेको, अँध्यारोमा त उज्यालो हुन्छ क्या, मतलब उज्यालो भन्दा होइन ठिक्कको हुन्छ। तपाईँहरूले चाहिँ यो चाहिँ एउटा चाहिँ किन्नुहोस् ल। यति भन्दै तपाईँहरूलाई मेरो कुरा चाहिँ यहीँ अन्त गर्छु होइन। र नयाँ ममहरूलाई चाहिँ कङ्ग्रेचुलेसन होइन, अब आफ्नो बच्चा चाहिँ एकदम राम्रोसँग हुर्काउनु होला भन्दै नेक्स्ट भिडियोमा म अरू कुरा भनौँला। Thank you.